अभिनेता पल शाह र रश्मिला तामाङको अभिनय रहेको अर्को म्युजिक भिडियो मेरी माया बोलको गीत बजारमा आउने तयारीमा रहेको छ। यो ज्यानलाई तिम्रै खाँचो पर्यो सोल्टिना बोलको अपार सफलतापछि पूर्णत फेरि यो जोडी एकसाथ पर्दामा आउन लागेको हो। नेपाली दर्शकले अघिल्लो म्युजिक भिडियो निकै रुचाएपछि हस्त तामाङकै सहकार्यमा फेरि पनि यो गीत आउन लागेको हो। यसभन्दा अगाडि डान्सिङ विधामा तयार पारेको र यो गीतलाई भने अब लभ स्टोरी जनरामा अगाडि बढाउन लागेको बताइएको छ। यद्यपि दर्शकले सबै गीतमा पल शाहको उत्तिकै क्रेज देखिएको छ। पछिल्लो समय उनलाई म्युजिक भिडियोको किङले समेत चिन्ने गर्दछ। म्युजिक भिडियोमा यति बेला एकछत्र राज गरिरहेका अभिनेता पल शाह सिने क्षेत्रमा पनि प्रवेश गरेका छन्। उनी मोडलिङ पेसा हुँदै यो क्षेत्रमा प्रवेश गरेका हुन्। यति बेला सबैको आँखाको नानी बनेका अभिनेता पल शाह लगनशील र मेहनती कलाकारको रूपमा समेत चिनिने गरेका छन्। त्यसैले पनि उनको प्रशंसा र चर्चा निकै हुने गरेको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पछिल्लो समय back to back music video आउने क्रम निरन्तर जारी रहिरहेको छ। यसबीचमा अभिनेता पल शाहको यति बेला रश्मिला तामाङसँगको अभिनय रहेको नयाँ म्युजिक भिडियो मेरी माया बोलको गीत आउने तयारीमा रहेको छ। दर्शकले यो गीतलाई निकै रुचाउने आशा पनि गरेको छ। विशेष गरी दर्शकको यति बेला रोजाइमा पर्न सफल अभिनेता पल शाह एकपछि अर्को म्युजिक भिडियोमा निकै व्यस्त देखिएको छ। उनले अभिनय गरेको गीतलाई दर्शकले निकै मन पराउने गरेका छन्। उसो त चलचित्र पुजार सार्कीमा पनि उनको अभिनय निकै राम्रो भएको यति बेला प्रशंसा गरिरहेका छन्। मोडलिङ पेसा हुँदै सिने क्षेत्रमा प्रवेश गरेका उनले यति बेला सिने क्षेत्रमा पनि आफ्नो क्रेज बटाउन सफल भएको छ। यति बेला हेर्ने हो भने हलहलमा पल शाहको फ्यान निकै ठुलो रूपमा देख्न सकिन्छ। यद्यपि दर्शकले नजरअन्दाज गरेको भन्दा निकै ठुलो भिड देख्न सकिन्छ। कलाकारको अति लगनशील, मेहनती र अति व्यस्त कलाकारको रूपमा उनको यति बेला परिचय हुने थालेको छ, किनकि उनी अहोरात्र खट्ने गर्दछ। म्युजिक भिडियो झन्डै उनले हप्तामा 7 देखि 9 वटासम्म गर्ने जानकारी प्राप्त भएको छ। यति बेला उनको म्युजिक भिडियो बजारमा धेरै पेन्डिङमा रहेको समेत यति बेला तथ्याङ्क बाहिरेको छ। यद्यपि म्युजिक भिडियोमा दर्शकको क्रेज पनि उत्तिकै छन्, उनी निकै मेहनती छन् र आफूले दर्शकलाई रुझाउन सक्ने सम्मको मेहनत हदैसम्म गरेर अगाडि बढ्ने उनको धारणा रहेको छ। दर्शकले रोजे अनुसारका उनी परिवर्तन सँगसँगै सहयोग पनि गर्ने गर्दछ, किनकि दुखी गरिब पीडितहरूको लागि अभिनेता पल शाहले यसभन्दा अगाडि पनि निकै ठुलो रूपमा सहयोग गरेका छन्। त्यसर्थ पनि यति बेला दर्शकले उनलाई रियल हिरोको ट्याग समेत दिने गरेका छन् भने यति म्युजिक भिडियोमा भने उनलाई किङको नामले चिन्ने गर्दछ। म्युजिक भिडियोका किङ भनेका अभिनेता पल शाहलाई धेरै दर्शकले रियल हिरोको ट्याग दिएका छन्। रियल हिरो अभिनेता पल शाह भनेर दर्शकले यति बेला चिनिरहेको बेला उनको म्युजिक भिडियोको क्रेज पनि निकै ठुलो रूपमा देखिएको छ। म्युजिक भिडियोले दर्शकको मनमुटुमा यति बेला एक छत्र राज गरिरहेका छन्। तसर्थ दर्शकको उनको रोजाइमा पर्न सफल यति बेला धेरै गीतहरू पनि रहेका छन्। दर्शकले निकै मन पराएपछि उनी लगातार म्युजिक भिडियोबाट नै आफ्नो दर्शकमाझ प्रस्तुत हुन लागेको छ। यो ज्यानलाई तिम्रै खाँचो पर्यो सोल्टिना बोलको गीतको अपार सफलतापछि यो जोडी फेरि पनि आउन लागेको हो। रश्मिला तामाङसँग पल शाहको केमिस्ट्री अति मिलेको यति बेला निर्देशक बताउँछन्। त्यति मात्र होइन, दर्शकले यो जोडीलाई निकै मन पनि पराइरहेका छन्। अब कुरा गरौँ उनको केही विगतका। अभिनेता पल शाह सबैसँग मिलनसार भएकै कारण उनलाई केही समय आफ्नै साथीबाट फसाएको आरोप समेत लागेका थिए। यद्यपि व्यापक रूपमा त्यसको विरोध र चर्चा पनि भयो। यसबीचमा उनी आफ्नो सङ्घर्ष र आफ्नो जीवनमा आएका ती घटनाबारे कहिले विक्षिप्त बनेनन्। उनी बरु सङ्घर्षमा निरन्तर अगाडि बढिरहे। तसर्थ दर्शकले उनलाई माया पनि गरेर आज उनी यति लोकप्रिय पनि भइरहेका छन्। अरूको दुःखलाई पनि आफ्नै दुःख झैँ मान्ने पल शाह उनको क्रेज त्यत्तिकै बढेको छ। उनलाई दर्शकले निकै मन पनि पराउँछन्। उनले गरेको अधिकांश सङ्घर्ष, दुःख, पीडा र अधिकांश कुनै पनि कार्यसँग दर्शक नजिकबाट निहालिरहेको हुन्छ। मेला महोत्सवदेखि कुनै पनि कार्यमा उपस्थिति सँगै देश विदेशमा पनि उनको क्रेज कति छ भन्ने कुरालाई केही समय अगाडिको भिडियोको क्रेजले पनि प्रश्न पार्दछ। उनको भिड, उनी जहाँ उपस्थिति हुन्छ त्यहाँको भिडको माहौल थामि नसक्नुको हुन्छ। जहाँ हेर्ने हो भने मेला महोत्सवदेखि विदेशको यात्रासम्मलाई पनि प्रश्न देखिन्छन् भने यता पछिल्लो समय बजारमा चलिरहेको र हालै चलचित्र पूजा सार्कीको पनि देख्न सकिन्छ। व्यापार जति धेरै आक्रमण देखिएको छ त्यति नै यति बेला उनको फ्यान फलोवर्सले पनि पल शाहलाई निकै मन पराएको प्रष्ट रूपमा देखिएको छ। म्युजिक भिडियोमा उनको क्रेज हेर्ने हो भने यति धेरै लाग्छ कि उनको आधा फ्यान फलोवर्स नै यति बेला म्युजिक भिडियोको देखिएको छ। दर्शकले मन पराउने पल शाहलाई यति बेला चर्चाको कुरा गर्ने हो भने उनको यति धेरै मेहनत छन्। यो क्षेत्रमा उनले गरेको सङ्घर्षको कथा र उनको दुःखको पीडा सुन्ने हो भने हर कोही पनि आत्तिन सक्छ।
तर पल शाह त्यस्ता घटना र त्यस्ता सङ्घर्षबाट कहिले पछि नहटेर निरन्तर अघि बढिरहेको बताउँछन्। हिजोको दिनमा सङ्घर्ष गर्दा एक्लै सङ्घर्ष गरेर यहाँ आइपुगेका पल शाहको आज साथमा धेरै फ्यान फलोवर्स रहेका छन्। उनलाई माया गर्ने आमा, बुबा, दिदीभाइ, दाजुबहिनी र उनको फ्यान फलोवर्स वृद्धदेखि बालकसम्मको रूपमा भएको स्पष्ट देखिन्छ। पल शाहले यति बेला आफ्नो क्रेजलाई यत्तिकै राख्नको लागि हरसमेत मेहनत गरेको पनि देखिन्छ। उनी कहिले ठुलो भन्दैनन्, उनलाई हर कोहीले सहजै भेट्न सक्छन् र उनी माहौलभित्र आफ्नो दुःख पीडा भुलेर हरसमेत दर्शकमाझ घुलमिल हुने गर्दछ। त्यसर्थ पनि यति बेला उनलाई दर्शकले निकै मन पराएका हुन् भन्दा सायद फरक नपर्ला। उनी आफ्नो क्रेज, आफ्नो माहौल र आफ्नो दर्शकलाई कसरी सम्हालेर राख्नुपर्छ भन्ने राम्रो ज्ञान भएका कलाकार हुन्। तसर्थ यति बेला उनको प्रशंसा यति धेरै छ कि हर कोहीले पनि पल शाहको नाम सहजै लिन्छन् र उनको बयान गर्न पछि हट्दैनन्। यति बेला पछिल्लो समय चलचित्र पुजार सार्कीमा उनको क्रेजले पनि त्यो कुरालाई पुष्टि गरेको छ। हलमा 90 वर्ष आमा नै आएर उनलाई यति बेला स्वागत गरेको दृश्य प्रष्ट देखिएको थियो। तसर्थ पछिल्लो समयका अधिकांश गीतलाई पनि यत्तिकै मन पराउने आशा गरेको छ। चलचित्र सँगसँगै अब म्युजिक भिडियोमा पनि उनी बारम्बार लागिरहेको छ। यति बेला भर्खरै मात्र डाइरेक्टरले काम सकेको नयाँ म्युजिक भिडियोको नाम हो मेरी माया। उक्त गीतमा पल शाहसँग हामीले यता चर्चित मोडल रश्मिला तामाङलाई देख्न पाउने भएका छौँ। यो गीतमा स्वर भने अनु चौधरीको रहेको छ। अनु चौधरी तिनै गायिका हुन् जुन स्वरलाई हर कोही दर्शकले यति बेला निकै रुचाउने गरेका छन्। उनको यात्रा यति बेला विदेशको समेत हुने गरेको छ। अनु चौधरीले गाएका धेरै गीत दर्शकको मनमुटुमा बस्न सफल छन् र दर्शकले निकै मन पनि पराइरहेका छन्। तिनै गायिकाको आवाजमा तयार पारेको गीत हर्ष तामाङको आवाज र अनु चौधरीको आवाज रहेको गीतलाई विक्रम चौहानले निर्देशन गरेका हुन्। विक्रम चौहानले पल शाहले अभिनय गरेका धेरै गीतमा निर्देशन गरिसकेका छन्। धेरै गीत करोड क्लबमा पुगेका छन् भने नयाँ कलाकारहरूलाई यति बेला विशेष प्राथमिकताका साथ सिने क्षेत्र र म्युजिक भिडियो क्षेत्रमा प्रवेश गराउने एक डाइरेक्टरको रूपमा समेत उनलाई चिन्ने गर्दछ। उक्त गीत अब बजारमा आउने तयारीमा रहेको छ। यो ज्यानलाई तिम्रै खाँचो पर्यो सोल्टिना बोलको गीतको अपार सफलतापछि पूर्णत फेरि पनि हस्त तामाङ र यता अनु चौधरीको आवाजमा रहेको गीत मेरी माया बोलको गीतमा पल शाह र रश्मिला तामाङलाई हामीले देख्न पाउने भएका छौँ। यो गीतको सामाजिक सञ्जालमा प्रशंसा जति धेरै छन्, चर्चा पनि उत्तिकै हुने गरेको छ। अब यो गीत कहिले सार्वजनिक हुँदैछ भन्ने कुरा आधिकारिक रूपमा नखुलाए पनि यसको पोस्टर र केही क्लिप्सहरू यति बेला सार्वजनिक हुन थालेको छ। तपाईँ पनि चलचित्र पुजार सार्कीका फ्यान, अभिनेता पल शाहको फ्यान र पछिल्लो समय बहुप्रतीक्षामा रहेको नयाँ म्युजिक भिडियो यो ज्यानलाई तिम्रै खाँचो परे सोल्टिनाको अपार सफलतापछि बजारमा आउन लागेको मेरी माया बोलको गीतको पर्खाइमा हुनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल शाह र रश्मिला तामाङको जोडी तपाईँलाई कस्तो लागिरहेको छ त्यो पनि आफ्नो प्रतिक्रिया महत्त्वपूर्ण जानकारी हुन सक्छ। त्यसैले तल कमेन्ट बक्समा कमेन्ट गर्न भनी नबिर्सनुहोला। हामी यस्ता भिडियोको साथ र पछिल्लो समय पल शाहको गतिविधि के छ, उनी कहाँ जाँदैछन् त्यसको बारे पनि थप अपडेट दिनेछौँ। विशेष गरी पल शाहको फ्यान हुनुहुन्छ भने तपाईँको लागि हामी विशेष जानकारीसहित अति महत्त्वपूर्ण भिडियोको साथ लिएर आउनेछौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी फेरि पनि आउनेछौँ। तर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। पल शाहको फ्यानको लागि भएर यो पछिल्लो समयको गीतकै लागि भए पनि यो भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। हामी थप जानकारीसहित फेरि आउनेछौँ। नमस्कार।